नागरिकले आफ्नो देशमा सरकार छ भन्ने कुराको आभास गर्न धेरै ठुलो काम गर्नै पर्दैन। आपद विपदको बेला भएकै संयन्त्रलाई सही तरिकाले परिचालन गरिदिए पुगिहाल्छ। पोहोर साल असोजकै महिना नेपालमा भीषण बाढी पहिरो गयो। अरू त अरू काठमाडौँ उपत्यकामै एउटा परिवारको 4 जना व्यक्ति लगभग 3 घण्टासम्म जस्ताको छतमाथि बसेर सरकार हामीलाई बचाऊ बचाऊ भन्दै गुहार मागिरहे, तर उद्धारको लागि गृह मन्त्रालयले एउटा हेलिकप्टरसम्म पठाउन सकेन। पछि जवाफ माग्दा तत्कालीन गृहमन्त्री रमेश लेखकले भिजिबिलिटी नपुगेको कारण हेलिकप्टर पठाउन सकिएन भनेर ठाडै सफेद झुट बोले। यस्तै सिमतालको पहिरोले 3वटा गाडी पुरेको 24 घण्टासम्म कुनै पनि सरकारी निकायले अत्तो पत्तो पाएन। अनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको भ्रमण सकाएर नेपाल फर्किएर एयरपोर्टमा पत्रकारहरूले प्रश्न गर्दा जवाफ दिँदै भने, कहाँ कहाँ पहिरो जान्छ भनेर हामीलाई के थाहा, कसले भनेको थियो र हामीलाई थाहा थियो र। तर यहाँ पनि ओलीले सिधै झुट बोलेका थिए, किनकि मौसम विभागले यो पटक जस्तै पहिले नै स्पष्ट रूपमा भनिसकेको थियो कि यो यो जिल्लामा खतरा छ है भनेर। पोहोर साल सरकारले मती पुर्याउन नसक्दा देशले ठूलो धनजनको क्षति बेहोर्नु पर्यो र पोहोर साल भत्केको संरचना बनाउन नपाउँदै यो साल पनि त्यस्तै प्राकृतिक प्रकोप नेपालमा आइपरेको छ। तर यो पटक भने सरकारी संयन्त्र र सरकार निकै चनाको बनेको देखिन्छ। प्राकृतिक प्रकोपलाई हामीले रोक्न त सक्दैनौँ, तर बेलैमा सचेत बनायौँ र बन्यौँ भने सम्भावित क्षतिलाई भने पक्कै कम गर्न सक्छौँ भन्ने मनसा र उद्देश्य बोकेर यो सरकारको सबै निकायहरू सक्रिय बनेको देखिन्छ। सम्भावित पहिरो जान सक्ने सडक खण्डहरूमा सवारी साधन चल्नको लागि रोक लगाइएको छ। दशैंमा घर गएका नागरिकहरू अफिस जानै पर्ने बाध्यताले फर्किन नपरोस् भनेर भोलि र पर्सि 2 दिनको लागि सार्वजनिक बिदा दिएको छ। बाटोमा अलपत्र परेका यात्रुहरूलाई खानेकुराको व्यवस्थापन गर्नको लागि सबै स्थानीय तहहरूलाई निर्देशन दिएको छ। हरेक जिल्लाको सिडिओलाई प्रभावकारी समन्वय गर्न निर्देशन दिएको छ भने आपद विपदमा प्रयोग गर्न भन्दै सेनाको र निजी क्षेत्रको समेत हेलिकप्टरलाई तयारी अवस्थामा रहन गृह मन्त्रालयले निर्देशन दिएको छ। प्रधानमन्त्री स्वयंले भिडियो सन्देश जारी गर्दै सबैलाई सचेत रहन आग्रह गरेकी छिन्। 63वटा जिल्लाहरूमा प्रहरीले माइकिङ गर्दै सबैलाई सचेत बनाउने काम गरिरहेको छ। फोन गर्दा मोबाइलको रिङटोनमा समेत बाढी पहिरोबाट सचेत रहनुपर्ने भनेर सम्बन्धित सूचना बजाउने काम भएको छ भने मुख्य सडक खण्डहरूमा ट्राफिक प्रहरीले माइकिङ गर्दै यात्रु र चालकलाई सचेत बनाउने काम निरन्तर गरिरहेका छन्। जे होस्, एक वर्षको अन्तरालमा आएका उस्तै विपदमा दुई सरकारको गतिविधिलाई निहाल्ने हो भने आकाश पातालको फरक भएको देखिन्छ, तर खतरा अझै भने टरेको छैन, किनकि मौसम विभागको अनुसार असोज 20 गतेसम्म जोखिम रहेको छ। त्यसैले गर्दा तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। सरकारले आफ्नो प्रभावकारी भूमिका निर्वाह गरे पनि हामी सुरक्षित रहन आवश्यक छ, किनभने कुनै पनि आपद विपद प्राकृतिक प्रकोपलाई हामीले रोक्न सक्दैनौँ, त्यो भन्ने कुरा आउँछै आउँछ। तर त्यसबाट तपाईँ हामी बेलैमा सचेत हुन भने जरुरी छ र अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्किनुहोला, सवारी साधनको यात्रा नगर्नुहोला, सडकमा नजानुहोला, किनभने कहाँबाट कतिखेर पहिरो खस्छ थाहा हुँदैन। सबै ठाउँ माटोहरू गलेर बसेको हुन्छ, निरन्तर वर्षा भइरहेको छ, कहाँ कतिखेर पहिरो आउँछ थाहा छैन। त्यस कारणले गर्दाखेरि हामीले सरकारलाई मात्रै गाली गर्ने अथवा सरकार छ भन्दैमा अथवा सरकारले काम गरेन भनेर अरूलाई गाली गर्ने मात्रै होइन, आफू पनि सचेत रहन आवश्यक छ। र अहिले जसरी निरन्तर रूपमा चाहिँ नेपालका सम्पूर्ण मिडियाहरूले निरन्तर सूचना प्रवाह गरिरहेको छ, कहाँ कहाँ के के भइरहेको छ भनेर सूचना दिइरहेको छ, यसको लागि मिडियाकर्मीहरू, फिल्डमा खटिनुहुने सम्पूर्ण पत्रकारहरू लगायत नेपाल सरकार र सम्पूर्ण सरकारी संयन्त्रलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र अझै पनि आज रातभर नेपालको विभिन्न स्थानहरूमा भारी वर्षा हुने सम्भावना छ, भोलि बिहान भारी वर्षा हुने सम्भावना छ, भोलि दिउँसो र पर्सिसम्म भारी वर्षा हुने सम्भावना भएको कारणले गर्दाखेरि सुरक्षित रहन एकदमै आवश्यक छ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँको वरिपरि पहिरो जाने सम्भावित ठाउँहरू छ भने त्यहाँबाट अलग ठाउँमा गएर बस्नुहोला। खोलाको किनारामा तपाईँको घर छ या तपाईँ बसिरहनु भएको छ भने त्यहाँबाट अलग भएर अलिकता राम्रो ठाउँमा, उच्च ठाउँमा बस्नुहोला, किनभने राति भारी वर्षा तपाईँको ठाउँमा पानी नपरे पनि त्यो खोला आउने माथि अथवा कुनै अर्को ठाउँमा पानी परेर त्यहाँबाट बाढी पहिरो आउन सक्ने चान्स एकदमै हाई हुन्छ। त्यस कारणले जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। र जो सरकारले अहिले गरेको यो कदम स्वागतयोग्य छ, प्रशंसायोग्य छ र भोलि पर्सि र यो जति पनि आपद विपदमा परेकाहरूलाई चाँडोभन्दा चाँडो उद्धार गर्नको लागि सरकारले अझै पनि प्रभावकारी भूमिका खेलोस् भनेर हामी भन्न चाहन्छौँ।